राजा भर्सेस यो तीनजना भयो, शेरबहादुर, ओली, प्रचण्ड भयो। दुर्गा प्रसाईलाई बचाइराख्नु भएको छ। यहाँ शान्ति हुन त चाइना र इन्डियाले नै दिँदैन। यो आन्दोलन उठ्नुको कारण विषयमा कुनै छलफल भयो के? राजाले गर्दाखेरि यो उठेको हो, यिनीहरूको कुशासनले गरेर उठेको हो कि होइन? ओलीजीलाई यस्तो ठाउँमा कुनामा ढकेलिदियो, अब उहाँको निक्लिने ठाउँ छैन। बालेन शाहले चाहिँ यो ठुलो गल्ती गरेको जस्तो लाग्छ। यति नहुँदाखेरि त निरङ्कुशताको चाहिँ पराकाष्ठ थियो, त्यति नै यिनीहरूको दिन नजदिक आउँदै गर्छ। अगर दुर्गा प्रसाईलाई थुनिदियो भनेर भने उनीहरूको विरोध गर्ने मान्छे हुँदैन भने यो सेन्टर स्टेजमा ओलीजी छन् भनेर देखाउँदैछ नि त। यिनीहरूको नथी चाहिँ ओलीजीसँग छ, त्यो क्लियर कट कुरा छ। कसले आगो लगायो भन्ने कुरा स्पष्ट छ त्यहाँ। यो आगो अझै बलिराखेको छ। यो एकपल्ट पानी छेपेर डढेलो निप्छ। दुर्गा प्रसाईलाई पनि छुनिदियो भनेदेखि त अब चाहिँ के अरे आन्दोलन छैन भनेर प्रमाणित गर्नुपर्छ ओलीहरूले। आगो त निभेको त छैन। यो जस्तो निरङ्कुश शासन अर्को हुँदैन, यो जस्तो लुटेरा शासन अर्को हुँदैन, यो जस्तो बेइमान शासन अर्को हुँदैन। बेइमान मैले किन भने लुटेरा भनेपछि त पुग्थ्यो होला, बेइमान किन भन्यो भने झुट बोल्ने, झुट बोलेर मान्छेलाई भ्रममा पार्ने त्यो हुँदैन। जहाँसम्म तपाईँले त्यो 15 गते सँगसँगै जुन समाजवादी भन्ने जत्थाको चाहिँ त्यहाँ तपाईँले जो मिटिङ गर्नुभयो, त्यहाँ जुन सभा भयो, त्यो जानी जानिकन राखेको हो नि। यिनीहरू चाहिँ उग्रवादी, 17,000 मारेर चाहिँ देशलाई 50 वर्ष पछाडि ढकेलेर खरबौँ रुपियाँको चाहिँ देशको चाहिँ सम्पत्ति नाश गर्ने, हजारौँ मान्छे लाखौँ मान्छेलाई चाहिँ पीडित बनाउने त्यो जत्था चाहिँ आज आफूलाई चाहिँ म चाहिँ गणतन्त्रको चाहिँ रक्षक हो, हामी चाहिँ सभ्य हो, यी मण्डले हो, मण्डले शब्द त युज गरेको छ नि, यी मण्डले उग्रवादी
राजावादी सामन्ती मण्डले भनेको छ।
भनेर पञ्चायती व्यवस्थामा को जमानामा लगेको हो नि। भाइहरूलाई म के भन्छु भनेदेखि आज तपाईँहरूको जमाना हो, तपाईँहरूले जुन चिज बुझ्नुहुन्छ त्यही अनुसारले यो देशलाई असर पर्छ। मैले बुझेर देशमा असर पर्दैन। मैले म्याक्सिमम् गर्ने भनेको चिज के हो? तपाईँहरूको च्यानलमा मैले आफ्नो सन्देश दिने हो, एउटा बाटो देखाइदिने हो, कारण बताइदिने हो, ल तपाईँहरू अब यसरी गरेर अगाडि बढ्नुहोस् भनेर मेरो काम त्यति मात्रै हो। अघि तर परिस्थिति तपाईँहरूको अनुकूल भएन भनेदेखि तपाईँहरूलाई काम गर्न गाह्रो पर्छ। तपाईँहरूले काम नगरिदिँदाखेरि मलाई असर पर्छ। तपाईँहरूलाई सहज भएन भनेर भने मलाई असर पर्छ। अस्तिको 15 गतेको जुन आन्दोलन थियो त्यसमाथि जुन कुठाराघात गर्यो सरकारले, त्यसले असर कसलाई परेको छ भने हाम्रो ग्रुप, ओलीजी त हाम्रै ग्रुपको मान्छे हो नि, यसले ओलीजीलाई यस्तो ठाउँमा कुनामा ढकेलिदियो कि अब उहाँको निक्लिने ठाउँ छैन। अब अहिले हेर्नुहोस्, राजाकै कुरा ल्याउनुहोस् तपाईँलाई, अब राजाको कुरा हो। यिनीहरूले मूर्खसँग दैव पनि डराउँछ भन्ने कुरा हो। अब हामीहरूले यिनीहरूसँग जति टाढा बस्यौँ त्यति यिनीहरूको प्रभावबाट हामी सेफ हुन्छौँ। अब अहिले फेरि राजाको पासपोर्ट बन्द गरिदिने, के अरे नजर बन्द गर्ने या गिरफ्तार गर्ने, उसको त पासपोर्टसँग के मतलब? राजालाई अहिले इन्डिया जानु पर्यो भनेदेखि कि त गिरफ्तार गर्नुपर्छ, नभए इन्डिया जानु त पासपोर्ट चाहिँदैन नि, कि राजालाई मात्रै पासपोर्ट चाहिन्छ? यो कसले बेकुफ बनाएको? त्यसैले बेइमान म भन्दैछु है। तर अहिले के भएको छ भने हिजो अस्ति जुन एन्टी गभर्मेन्ट, एन्टी व्यवस्था जुन चाहिँ मानिसहरूको चाहिँ भावना क्रिएट भएको थियो, त्यो चाहिँ फेरि राजापट्टि जान सक्छ। किन भन्नुहुन्छ भने राजालाई साथ दियो भनेदेखि यो तीनजनाको त्रिमूर्तिको सरकार ढल्छ या यिनीहरूको शासन ढल्छ भन्ने त्यो चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दा नि यसको दोष हत्या, हिंसा, आगजनी, लुटपाट यो सबै कुराको जवाबदेही चाहिँ ज्ञानेन्द्रलाई बनाउने भनेर जसरी अहिले सरकारवादी र गैर प्रतिपक्षी दलहरूले एकसाथ ज्ञानेन्द्रमाथि, राजा ज्ञानेन्द्रमाथि आक्रमण गरेका छन्, यसैमा थपिए बालेन शाह पनि। त्यो कार्यक्रम राजावादीहरूको प्रदर्शनमा तोडफोड भएको, नोक्सान पारेको नगरको सम्पत्ति भनेर उनले करिब 8 लाख, झन्डै 8 लाखको चाहिँ जरिमानाको पत्र राजा ज्ञानेन्द्रका नाममा उनले पत्र पठाएका छन्। यो बालेनले दिन खोजेको, गर्न खोजेको सन्देश चाहिँ के हो र दलहरूले यसको जवाबदेही बनाउन सक्ने, ज्ञानेन्द्रलाई जवाबदेही बनाउन सक्ने स्थिति कति छ? बनाए भने त्यस पछाडिको परिणाम के हुन सक्छ? तपाईँले त्यसलाई कसरी लिनुभएको छ?
मैले बालेन शाहले चाहिँ यो ठुलो गल्ती गरेको जस्तो लाग्छ, किनभने त्यहाँ जुन शक्तिलाई दमन गरेको छ, राजा शक्तिलाई दमन गरेको होइन, त्यो बालेन शाहलाई सपोर्ट गर्ने शक्तिको आक्रोशलाई दबाउन खोजेको हो। राजासँग कोही डराएको छैन, हेर्नुहोस् तपाईँलाई क्लियर भनिदिउँ म है। राजा जबसम्म यहाँ सनातनी राष्ट्र हुँदैन तबसम्म राज संस्थाको कुनै चान्स छैन भन्ने मान्छे म हुँ नि त, होइन? हो, सनातनी राष्ट्र भइदियो भनेदेखि त्यस बेलामा राज संस्थाको उपयोगिता हुनसक्छ। जुन चिजको उपयोगिता अहिले छँदै छैन त्यसलाई तपाईँले अगाडि सारेर तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँभन्दा मूर्ख को हुन्छ? त्यहाँ आक्रोश कसलाई छ? आम जनतालाई छ। त्यही आक्रोशको बलले बालेन त्यहाँ मेयर भएको हो कि होइन? बालेनलाई कसैले चिनेको थियो? त्यो आक्रोशले उसलाई त्यहाँ पुर्याइदियो। अहिलेसम्म सबै राम्रो काम गरिराखेको थियो। बालेनले बुझ्नुपर्ने चिज के हो भने त्यो आन्दोलन, त्यो भेला कसले चाहिँ त्यहाँ चाहिँ आह्वान गरेको थियो? कि दुर्गा प्रसाईले गरेको थियो कि चाहिँ नवराजजीको उसले गरेको थियो, हो कि होइन? त्यो अर्गनाइजरलाई चाहिँ पेनाल्टी लगाउँछ कि जसको लागि गरेको हो त्यसलाई चाहिँ गर्छ भने यिनीहरू बालन चुकेको छ। मलाई लाग्छ यसले बालेनपट्टि जुन ऊ छ, के अरे युवाहरूको समर्थन छ, त्यसमा ठुलो धक्का पर्छ बालेनलाई। सायद बालेन पनि एक्सपोज हुँदैछ।
बालेनको हकमा त्यो भयो। जवाबदेही बनाउन सक्ने स्थिति कतिको छ? दलहरूले, यो सरकारले यो घटनाको दोषी ज्ञानेन्द्रलाई करार गरेर गिरफ्तार गर्ने, पासपोर्ट रद्द गर्ने लगायतका कुराहरू त भइराखेका छन्। अघोषित नजरबन्दमा हुनुहुन्छ राजा ज्ञानेन्द्र अहिले। वास्तवमा नजरबन्द नभनिएको मात्रै हो, अघोषित नजरबन्दमा हुनुहुन्छ भन्ने खबर हामीलाई प्राप्त भइराखेको छ। यस्तो स्थिति छ। अब यदि पक्राउ गर्ने हो या यो घटनाको जवाबदेही राजा ज्ञानेन्द्रलाई बनाउने हो भने त्यस पछाडिको परिस्थिति के होला? त्यो सम्भावना कति छ? दलहरूले त्यो गर्न सक्ने सम्भावना कति छ?
राजा खुलेर अगाडि आएका छैनन्। मैले भाइहरूलाई सुरुदेखि भन्ने गरेको छु कि राजाले बोल्नुपर्छ भन्ने मान्छे म हुँ। कसको लागि राजनीति गरेको हो, कसको लागि राज संस्था चाहिएको हो, होइन, राज संस्थाले युवाहरूको लागि गरेको हो, देशको लागि गरेको हो भनेदेखि त्यो चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुरा हो। अहिले उनलाई चान्स छ। यो 8 लाख रुपियाँको हाराहारीमा जुन जरिमाना लगाएको छ, उनले एउटा विज्ञप्ति निकालेर, उनकै सचिवालयबाट एउटा विज्ञप्ति निकालेर त्यो भिड, त्यो शक्तिले, त्यो युवाहरूले मेरो लागि मेरो नाम लिएर चाहिँ त्यहाँ भेला भएको हुनाले त्यसको नैतिक जिम्मेवारी म लिएर यो पैसा तिर्दिन्छु, मैले आह्वान नगरे तापनि भनेर त्यति निकाल्ने बित्तिकै राजाको स्ट्याटस बढ्छ। अब त्यो गर्ने उहाँका सल्लाहकारलाई त्यो बुद्धि छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। हेर्नु अघि यो काउन्टर हुन्छ। अब त के भयो भनेर भने राजावादी, राजा भर्सेस यो तिनजना भयो, शेरबहादुर, ओली, प्रचण्ड भयो। अब यो तिनजनाको अगेन्स्टमा 3 करोड नेपाली उत्रिसक्यो। 3 करोड नेपाली यिनीहरूबाट त्रसित छन्। त्यो एउटा कुलमानको कारणले, त्यो लोड सेडिङको डरले। 75 लाखको पैसा यिनीहरूले नै खाइदिएको छ भन्ने कुरा त्यो प्रमाणित भइसक्यो। दुध किसानको पैसा यिनीहरूले नै खाएको छ भन्ने त्यो पनि प्रमाणित भइसक्यो। उखु किसानको पैसा यिनीहरूले नै खाएको छ भन्ने पनि आम जनतामा त्यो विश्वास आइसक्यो। निर्माण व्यवसायको पैसा पनि काम सिद्धिसक्यो, अझ पनि पैसा नदिएर खाइदिएको छ भन्ने कुरा त्यो निर्माण व्यवसायसँग सम्बन्धित त्यो लिनुपर्ने पैसा त्यो मालिकको मात्रै होइन नि त, तिनीहरूले पनि थाहा भइसक्यो। यो मिटर ब्याजी भन्ने चिज यिनै नेताहरूको ब्ल्याक मनीलाई व्हाइट गर्नको लागि मिटर ब्याजीलाई अहिलेसम्म कारवाही नगरेर उनीहरूको अगेन्स्टमा कडा कानुन नल्याएको त्यो पनि थाहा भइसक्यो। आज यो चिज तपाईँले मार्क गर्नुभएको छ कि छैन, यसले इन्टरनेसनल कभरेज पाएको छ। अहिलेको जमाना त यस्तो छ नि, इन्डियन टिभीमा आइसक्यो, विदेशी टिभीमा आइसक्यो। इन्डियाले को तपाईँहरूलाई फर्स्ट रियाक्सन थाहा छ? इन्डिया गभर्मेन्टले हिजो रियाक्सन दिएको छ। इन्डिया गभर्मेन्टले के रियाक्सन दिएको छ भनेदेखि यो नेपालको इन्टरनल म्याटर हो, त्यसमा हाम्रो भन्नु केही छैन, तर त्यसको असर हामीलाई के पर्छ हामीले सूक्ष्म रूपले अध्ययन गरिराखेको छ भने त उसले त बाटो त क्लियर गर्यो नि। जुन बेला यहाँको प्रशासन, यहाँको सरकार, यहाँको व्यवस्थाले चाहिँ हाम्रोपट्टि खतरा हुन्छ, त्यसपछि हामी कारवाही गर्छौँ भन्ने कुरा त स्पष्ट छ नि। योभन्दा स्पष्ट भन्नुपर्छ? मैले बुझेको चाहिँ यो हो, हेर्नुहोस् अघि। त्यसकारण अब एउटा चिज चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने यिनीहरू जति निरङ्कुश हुँदै जान्छ, अब यति नहुँदाखेरि त निरङ्कुशताको चाहिँ पराकाष्ठ थियो, त्यति नै यिनीहरूको दिन नजदिक आउँदै गर्छ। निभ्न आँटेको बत्ती झ्याप्प गरेर अलिकता उज्यालो हुन्छ अनि निप्छ। बल्ब पनि फ्युज हुने बेलामा भ्याट्ट भएर चाहिँ निप्छ कि निप्दैन, फ्युज हुन्छ कि हुँदैन, मेरो विचारमा त्यो छ।
धेरै मानिसहरू पक्राउ परेका छन् यो आन्दोलनको विषयलाई लिएर। थप पक्राउ गर्ने प्रक्रिया क्रम चलिराखेकै छ, थप मान्छेहरू पक्राउ पर्दैछन् भन्ने सुनिएको पनि छ। विशेष गरी यो राजावादी र राप्रपाका मानिसहरू जो आन्दोलनमा अगुवाई गरेका थिए उनीहरूको थप पक्राउ गर्ने तयारी छ भन्ने पनि सुनिन्छ। जो पक्राउ परेका छन् उनीहरूलाई निकै कडा प्रकारको मुद्दा दर्ता गरिँदैछ भन्ने पनि सुनिएको छ। सायद अदालतमा म्याद थप्ने प्रक्रिया आज हुन्छ होला, अदालतमा पेश गरिन्छ होला, म्याद थप्न लगिन्छ होला, त्यो पनि प्रक्रियामा छ भन्ने सुनिन्छ। धवल शमशेर, रविन्द्र मिश्र, स्वागत नेपालहरू जो पक्राउ परेका छन्, यो पक्राउलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, पक्राउ पर्नु राजनीतिमा कुनै ठुलो कुरा होइन।
फरार हुनु कस्तो कुरा हो? दुर्गा त फरार भए,
म दुर्गामा चाहिँ पछि आउँछु, अहिले यो धवल शमशेरहरूको सिद्ध्याउँ अघि। त्यो साधारण कुरा हो, जहाँ पनि हुन्छ। मुद्दा जस्तो सुकै लगाओस्, बिपीलाई त ज्यान मुद्दै थियो नि त, हो कि होइन? के अरे फाँसीकै सजा थियो नि त, मृत्युदण्डकै सजा थियो नि, त्यो पनि बिपी आयो नि त। त्यस कारणले यसले केही फरक पर्दैन। जुन दिन चेन्ज आउँछ यो मुद्दा उनीहरूलाई लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने उनीहरू प्रमाणित छन्, यिनीहरू भर्खर एउटा आन्दोलनमा सरिक भएका मात्रै हुन्, त्यसले केही फरक गर्दैन। हेर्नु है, हामी के हेरौँ भन्नुहुन्छ भने यो ट्रेन्ड कस्तो छ, को को आएनन् ल भन्नुहोस् त। त्यहाँ अस्ति त्यहाँ लिङ्गदेल आएनन्, कमल थापाले एउटा वक्तव्य निकाले अस्तिको 79को चुनावमा। कमल थापा कुन चुनाव चिन्हमा लडे भन्नुहोस् त ज्योति भाइ, कुन चुनाव चिन्हमा लडे?
सूर्य सबैलाई थाहा छ नि, एमालेको चुनाव चिन्ह लिएर लडेका हुन्, हारे पनि।
त्यही त अघि राजेन्द्र लिङ्गदेलले आफ्ना कार्यकर्तालाई कसलाई भोट दिनु भने ओलीको कन्स्टिट्युएन्सीमा भन्नुहोस् त, चुनाव क्षेत्रमा ओलीलाई दिनु भने कि भनेन? ओलीले के अरे राजेन्द्र लिङ्गदेललाई भोट दिनु भनेर उर्दी गरे कि गरेन? यतिसम्म कि तिमीहरूको सदस्यता पनि जान्छ भनेर भने, होइन? त्यस कारणले यो सेन्टर स्टेजमा ओलीजी छन् भनेर देखाउँदैछ नि त। अघि जस जसको ओलीसँग कनेक्सन छ तिनीहरू यहाँ आएनन्। जस्तो ज्ञानेन्द्र शाही खै त हाउसमा त्यत्रो कराउने, राजा ल्याउने आन्दोलनमा भेलामा चाहिँ किन आएन? हाम्रो परिवर्तन खोज्ने र नाकको चाहिँ दाढी बाँच्ने रवि लामिछाने किन आएन? किन आएनन् भनेदेखि यी दुईटा व्यक्तिलाई जति राम्ररी ओलीजीले चिनेको छ उसका बाउआमाले पनि चिनेका छैन। यिनीहरूका भित्री कुरा जति छ यिनीहरूको ओलीजीसँग छ। जति यिनीहरूले चुरुफुरु गरे पनि यिनीहरूको नथी चाहिँ ओलीजीसँग छ। त्यो क्लियर कट कुरा छ।
अर्को चिज हेर्नुहोस् न, यहाँ के अरे माधव नेपालको पार्टीमा तोडफोड गरे हगि, त्यहाँ त्यो जुन आन्दोलन थियो, त्यो तिनकुनेको आन्दोलन थियो, त्योसँग माधव नेपालको पार्टीसँग के दुश्मनी थियो? थियो त के? र दुश्मनी थियो भनेदेखि त यो तिनजनासँग थियो, यो व्यवस्थासँग थियो। माधव नेपाल त न यो व्यवस्थाको एउटा कुनै हस्ती हो, ऊ त पुच्छार हो। पुच्छारको काम के अरे झिँगा हल्ला भगाउनु मात्रै हो। कुकुरको पुच्छा काट्यो भने पनि झन् त्यसको चाहिँ तिखारिन्छ भने फ्याल्दाखेरि पनि केही फरक नपर्ने चिज हो। तपाईँले अलिक दामी कुकुरहरूको पुच्छार काटेको त देख्नु भएको छ नि त। त्यो माधव नेपालको केही पनि होइन। माधव नेपालको दुश्मनी कोसँग छ भन्नुहोस् त? त्यो त ओलीसँग छ नि, प्रचण्डसँग त छैन। यहाँ हिजोको अस्तिको जुन ऊ भयो, त्यहाँ जुन हिंसा भयो, त्यहाँ त घुसपेट छ भन्ने कुरा त त्यसै देखियो नि। किनभने त्यसलाई उत्तेजित बनाउनु त र अर्को चाहिँ गणतन्त्रवादीहरूलाई चाहिँ समेत देखाउनु थियो, सभ्य देखाउनु थियो नि त। यसले के देखाउँछ भनेदेखि त्यहाँ जति पनि चिज भयो, हिंसा भयो, त्यो चाहिँ एमालेका कार्यकर्ता र के अरे माओवादीका कार्यकर्ताको घुसपेटले भएको छ भन्ने कुरा त क्लियर देखाउँछ नि। किन देखाउँछ भन्नुहुन्छ भने त्यसको फाइदा कसलाई? अनि त्यही न्यु भएर तपाईँलाई चाहिँ माधव नेपालको चाहिँ रिस पोख्यो। धवल शमशेरलाई के अरे दुर्गा प्रसादलाई माधव नेपालसँगलाई त कहिले गाली गरेको सुन्नु भएको छ? दुर्गा प्रसाईलाई गाली गर्यो भनेदेखि ओली बाहेक अर्कोलाई त गाली गरेको छैन। यही बेलामा निरङ्कुशताको अगाडि गइराखेको छ। जान्नुहोस्, अस्ति ट्रम्पले युएसएडको पैसा र जुन एनजिओको पैसा केमा जाँदो रहेछ भन्ने कुरा र कस्ता मान्छेले खाँदा रहेछन् र कुन सोर्सबाट आउँदो रहेछ भन्ने कुरा त अस्ति ट्रम्पले त खोलिदियो नि त। कस्ता कस्ता मान्छेको नाम आयो हेर्नुहोस् त। अहिले फेरि एक खाले चाहिँ ओलीजीको साथ दिएर राजालाई गाली गर्ने एउटा फेरि तब्का निक्लिएको छ, जो चाहिँ आफूलाई बौद्धिक स्तर भन्छ। अब हामीले पत्याउने कि नपत्याउने, फेरि जज सोरोसहरूको पैसा तिनीहरूले चाहिँ फेरि काम गर्दैछ। यो धमिलो पानीमा माछा मार्ने काम त उनीहरूले पनि गर्दैछ भने देखिँदैछ नि त। यसको अन्डर करेन्टमा भित्र पानीभित्र के के हुन्छ, माछा हुन्छ, गोही हुन्छ, दुनियाँभरका किरा हुन्छन्, हुन्छ कि हुँदैन? त्यस्तै यहाँ केही न केही विदेशी शक्तिहरूको पनि पाकिराखेको छ, त्यसले पनि देखाएको छ। यो हेर्दाखेरि यो राजालाई टार्गेट गरेर यो युवा शक्ति जुन चाहिँ अहिले जागेको छ नेपालमा, जुन युवा शक्ति नेपालमा बसिराखेको छ, मैले तपाईँहरूको इन्टरभ्यूमा भन्ने गरेको छु, अहिले युवाले, अहिलेका विद्यार्थीले अमेरिकामा उनीहरूको फ्युचर छैन, उनीहरूको फ्युचर युरोपमा छैन, उनीहरूको फ्युचर अस्ट्रेलियामा छैन, उनीहरूको फ्युचर यहीँ छ। किनभनेदेखि सेकेन्ड लार्जेस्ट इकोनोमी र हुनेवाला थर्ड लार्जेस्ट इकोनोमीको हामी बोर्डर हो। त्यहाँ बत्ती बल्यो भने पनि हामी कहाँ उज्यालो आउँछ, दक्षिणमा बत्ती बल्यो भने पनि हामी कहाँ उज्यालो आउँछ। यिनीहरू अमेरिका किन गएका, अस्ट्रेलिया किन गएका, युरोप किन गएका भनेदेखि त्यहाँ काम पाइन्छ भन्ने हिसाबले गएको। त्यहाँ काममा त अब रोक लागिसक्यो नि, त्यसैले त डिपोर्ट गर्दैछ नि। त्यस कारणले यो चिजमा युवालाई जसले सम्बोधन गर्न सक्छ त्यही हो नेता। अब राजाले पनि के गर्छ त्यो हेर्न बाँकी छ।
श्याम सर, यो आगामी परिघटना कसरी जान्छ त्यो हेर्न बाँकी छ, हेरौँला। तर अहिलेको सन्दर्भमा जसरी आन्दोलन भयो, तपाईँले भने जस्तो यो चेन्जका लागि परिवर्तन हुन सक्छ, यही आन्दोलनले परिवर्तन गर्छ, परिवर्तनको बाटोमा देश गयो, अब राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र फर्किन्छ, यिनीहरू बढारिन्छन् भन्ने खालको जुन बजारमा चर्चा उठेको छ नि, सँगसँगै अर्को के उठेको छ भने यसका कमान्डर नै भागिसके, फिल्ड कमान्डर अब अभियुक्त जस्तो भइसकेका छन्, उनी फरार भइसकेका छन्, उनको खोजीका लागि ठुलो फोर्स प्रयोग गरेको छ राज्यले भन्ने कुरा छ अहिले चर्चा। कति सत्य हो, भगाउन फोर्स प्रयोग हो कि समाउन फोर्स प्रयोग हो त्यो दैव जाने, तर उनी तिन कुनेबाटै बेपत्ता भए।
हराएका छन् दुर्गा प्रसाई। अब राजावादीहरू कति पानीमाथिका हुन् र जानेकै हो, उनीहरूको आन्तरिक कलह पनि चाहिँ थामिन सक्नुको छ। एक त यो असङ्गठित ढङ्गले आएको विद्रोह हो, लगभग अब यो तुइयो सकियो आन्दोलन, किनभने नजरबन्दमा छन् नवराज, फरार भए दुर्गा, सकियो आन्दोलन भन्ने एक खालको बुझाइ निष्कर्ष पनि रहेको पाइन्छ बजारमा, त्यो चर्चा पनि छ। तपाईँ के देख्नुहुन्छ, यो निरन्तरता दिन नसक्ने ठाउँमा पुगे यिनीहरू भन्ने खालको जुन बुझाइ छ बाहिर, यो बारे तपाईँ के भन्नुहुन्छ? र अब गन्तव्य कस्तो हो त, परिवर्तनको बाटो कसरी अगाडि जान्छ, सङ्केत के हो भन्ने कुरा बताइदिनुहोस् न।
हेर्नुहोस्, जहाँसम्म दुर्गाको कुरा छ, यस्तो यो एउटा ठुलो षड्यन्त्रमा देश परेको छ। यो के छ भने चेन्जको सङ्घारको चाहिँ चेन्जलाई रोक्ने षड्यन्त्र चाहिँ ओलीजी, प्रचण्डजी र शेरबहादुरजीले गरिराखेको छ। अहिले एमालेको नेतृत्व ओलीजीले गरिराख्नु भएको छ, माओवादीको प्रचण्डले गरिरहेको छ, शेरबहादुरले कङ्ग्रेसको गरिराखेका छन्। त्यस कारणले अहिले यिनीहरूको पकडमा पार्टी भएको हुनाले उनीहरू सडकमा आएका छैनन्। तर एमालेका कार्यकर्ता, के अरे कङ्ग्रेसका कार्यकर्ता, जुनसुकै पार्टीका कार्यकर्ता पनि लघुवित्त र सहकारी पीडित छन्। यो जुन त्रास छ के अरे लोड सेडिङको, त्यसको त्रास तिनीहरूमा पनि छ। तर यो जुन दासत्वबाट उन्मुक्ति पाएको छैन, त्यो कुरा चाहिँ बेग्लै हो। अब यस्तो किसिमको आन्दोलनमा अगर दुर्गा प्रसाईलाई थुनिदियो भनेर भने उनीहरूको विरोध गर्ने मान्छे हुँदैन भने राजालाई त ऊ भयो नि त, के अरे नजरबन्द राख्यो एकछिनलाई भनौँ भनेदेखि दुर्गा प्रसाईलाई पनि थुनिदियो भनेदेखि त अब चाहिँ के अरे आन्दोलन छैन भनेर प्रमाणित गर्नुपर्छ ओलीहरूले जनतालाई कि अब यो चाहिँ आगो निभ्यो है भनेर। तर अर्कोतिर एउटा सल्क्यो भनेदेखि आगो त निभेको त छैन। तपाईँले के अरे जङ्गलमा डढेलो लागेको छ, तपाईँले 4 बाल्टी पानी खसालेर जङ्गलको डढेलो त निभ्दैन, निभ्छ त? एकछिन त्यो अगाडिको त्यो पात चाहिँ निभ्छ, तर तलको हिटले त फेरि आउँछ नि, त्यही ठाउँमा आगो बल्छ। यो हिट चाहिँ निभेको छैन, आगो निभेको छैन। त्यो आगोकोलाई दुर्गा प्रसाई देखाएर, त्यो दुर्गा प्रसाईको कन्ट्रोलमा राखेर दुर्गा प्रसाईभन्दा बाहिर नजाओस् भन्ने हिसाबले पनि दुर्गालाई नसमातेको हुनुपर्छ मेरो विचारमा। त्यसमा दुर्गाले यिनीहरूलाई साथ दिएको छ भन्ने कुरा चाहिँ बेग्लै कुरा हो, त्यो समयले चाहिँ उ गर्ला, प्रमाणित गर्ला। तर अहिले के देखिन्छ भने दुर्गा प्रसाईलाई नसमात्दाखेरि एउटा जनताको आँखामा छारो हान्ने एउटा आधार चाहिँ पाएको छ। नभएदेखि अहिलेको परिस्थितिमा, अहिलेको टेक्नोलोजीमा लुकेर कोही पनि लुक्न सक्दैन नि, कोही पनि लुक्न सक्दैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, दुर्गा प्रसाईको कहाँ छ भनेर 10 लाख रुपियाँको चाहिँ अहिले के अरे इनाम घोषित गरिदिनुहोस् त, 10 मिनटमा दुर्गा प्रसाईको इन्फर्मेसन आउँछ, 10 मिनटमा आउँछ। यो त तपाईँ मान्नुहुन्छ? ऊ बसेको ठाउँमा जहाँ बसेको छ, जुन घरमा बसेको छ या जसले लुकाएको छ, त्यही काम गर्ने मान्छेसँग पनि त मोबाइल हुन्छ। दुर्गा प्रसाईको अनुहार त सबैले चिनेको छ, त्यसैले 10 लाखको लागि गर्छ। त्यो त्यसले चाहिँ के देखाउँछ भने यही सरकारले, ओलीजीले नै दुर्गा प्रसाईलाई बचाइराख्नु भएको छ।
अब के देख्नुहुन्छ, दलहरूले राजालाई धम्की दिइराखेका छन्। बङ्गलादेशको मोडलबाट सत्ता परिवर्तन गर्ने सपना नदेख्न ज्ञानेन्द्रलाई चाहिँ राजा ज्ञानेन्द्रलाई चुनौती छ। एमालेका नेता शङ्कर पोखरेलले पनि यही कुरा भने। प्रचण्डले त दारा किटी छोड्दैनौँ भनिराखेका छन्। राजावादीहरूको आक्रोश पनि सामान्य छैन, अझै ठोक्छौँ भन्ने कुरा उनीहरूको सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्ने हो भने यो त कास्टिङ मात्रै हो, अब हेरौला भन्ने खालको धम्की उनीहरूको पनि छ, राजावादीहरूको पनि। यस्तो बिचमा परिवर्तनको जुन मोडल खोजियो यो चाहिँ अपरिपक्व र असम्भव मोडल हो, असम्भव तरिका हो भन्ने खालको दलहरूको नेताहरूको बुझाइ छ। यो आन्दोलनको तरिकाबाट सत्ता परिवर्तन गर्ने कुरा जो सोच्दैछौ, हेर ज्ञानेन्द्र तिमी जेल परौला, यस्तो कुरा चाहिँ सम्भव छैन भनेर धम्की दिइराखेका छन्। तपाईँ के भन्नुहुन्छ यो मोडलको बारेमा? के हो त सत्ता परिवर्तनको मोडल?
कसले, ईश्वर पोखरेल कि शङ्कर पोखरेलले भन्नु?
शङ्कर पोखरेल।
ठिक, त्योभन्दा पहिले ईश्वर पोखरेलले के भनेको छ भाइहरूलाई, म एक हप्ता अगाडि होला, भू राजनीति नबुझिकन हामीले राजनीति नेपालभित्र राजनीति गऱ्यौँ भने देश सिद्धिन सक्छ भनेको छ। अहिले बङ्गलादेश मोडलमा चाहिँ चेन्ज हुँदैन भन्नेको कुरा त्यो पनि सही हो। उसले चेन्ज हुँदैन भन्न त सकेका छैन नि, हामी छोड्दै छोड्दैनौँ भन्न सकेका छैन। यसको अर्थ के हो? मैले पनि त्यही भनिराखेको छु। दुईटा शक्ति छ हरेक देशमा हुन्छ, एउटा पोलिटिकल शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ। त्यो दुईटाको मेल भएपछि अनि मात्रै देशमा शान्ति हुन्छ। त्यो दुईटा शक्तिको मेल भएन भने शान्ति पनि हुँदैन, प्रगति पनि हुँदैन। यसको अर्थ यो हो। जबसम्म यो युवा शक्तिको आकाङ्क्षालाई तपाईँले चाहिँ एड्रेस गर्नुहुन्न, उनीहरूले देखेको आफ्नो फ्युचर, नेपालभित्रको फ्युचरलाई तपाईँहरूले चाहिँ कार्यरूपमा परिणत गर्न सक्नुहुन्न, एक्सनले देखाउन सक्नुहुन्न, तबसम्म यो आगो निभ्दैन। त्यो कुरा पनि यो दुईटाले भनेको कुरा थियो। एउटाको जियो पोलिटिक्सले भने ईश्वर पोखरेलले, त्यसको मतलब के हो भने हामी बोर्डर कन्ट्री हो इन्डिया र चाइनाको बिचमा। इन्डिया र चाइनाले अब कन्फ्रन्टेसन नगर्ने, सङ्घर्ष नगर्ने भन्ने कुरा सायद तपाईँहरूकै मिडियामा मैले भनेको थिएँ। मोदीको 3.5 घन्टाको चाहिँ इन्टरभ्यू एउटा इन्टरनेसनल च्यानलले लिएको थियो। त्यसैमा भनेको छ कि हामी सैकडौँ वर्ष पुरानो, हजारौँ वर्ष पुरानो सभ्यता, दुईटा सभ्यताको चाहिँ हामी कन्ट्री हो, हाम्रो त्यस बेलादेखिको चाहिँ सम्बन्ध छ र हामी टाँसिएका बोर्डर कन्ट्री भएको हुनाले हामीहरूले चाहिँ समस्या हुनु जरुरी छ, हुन्छ नै, तर त्यसलाई सङ्घर्षमा परिणत गर्नु हुँदैन। अहिलेसम्म सङ्घर्षमा परिणत गरेको हुनाले हाम्रो नोक्सान भएको हो भनेर उसले त्यो चिज हामीहरूले डायलगले सिद्ध्याउँछौँ, अहिले डायलगले नै हाम्रो शान्ति छ बोर्डरमा भनेर भनिसकेपछि त्यो इन्टरभ्यूलाई ट्रम्पले आफ्नो फेसबुकमा सेयर गरेको छ। त्यो इन्टरभ्यूलाई फ्रान्सको म्याक्रोनले आफ्नो फेसबुकमा सेयर गरेको छ। त्यो इन्टरभ्यूलाई चाइनिज गभर्मेन्टको प्रवक्ताले स्वागत गरेको छ, चाइनिज गभर्मेन्टले स्वागत गरेको छ। त्यहाँको ग्लोबल टाइम्सले त्यसमा चाहिँ एडिटोरियल लेखेर चाहिँ त्यसमा सम्पादकीय लेखेर चाहिँ त्यसको स्वागत गरेको छ। भनेपछि यहाँ शान्ति हुन त चाइना र इन्डियाले नै दिँदैन। अघि मैले इन्डियाको कमेन्ट तपाईँलाई सुनाइदिएँ कि हामी सूक्ष्म रूपले हेरिराखेका छौँ भनेको मतलब यहाँ अशान्ति भयो भनेर भने नेपाली सेनाले पनि कन्ट्रोल गर्न सकेन। अस्ति त सेना त अलिकता ल्यायो नि त सडकमा त। अब त्यस्तो किसिमको चाहिँ यहाँ अशान्ति भयो भने हामी आउन तयार छौँ भनेको हो इन्डियाले। यो चाहिँ खतरनाक चिज छ। त्यस कारणले अब मान्छेहरूले, हामी नेपालीहरूले र युवाहरूले के बुझ्नुपर्छ भने अगर यसले सही दिशा पाएन भने यो युवाहरूको लागि हो यो आन्दोलन, यो राज संस्थाको लागि होइन। युवाहरूले आफ्नो लागि त्यो राज संस्थामा सहभागिता देखाएको, तिमीहरूले आफ्नो हातमा ल्याउन, उनीहरूले पार्टीले लियोस् भन्न खोजेको हो। अघि ईश्वर पोखरेल, शङ्कर पोखरेलको कुरा पनि पार्टीहरूबाट गरोस् भनेर मैले पनि त्यही भन्दैछु नि त। यी तिनजनालाई हटाउनु, यी तिनजना बाधक हुन्, शेरबहादुर, ओली र प्रचण्ड, यिनीहरूलाई हटाउनु, बाँकी कार्यकर्ताहरूले लाई त्यो दबाब हुँदैन कि आफ्नो विचार व्यक्त गर्नलाई दबाब हुँदैन। त्यति भएपछि त राष्ट्रहितमा त उनीहरूले सोच्छन् होला नि त। सायद चेन्जको पनि अहिले इन्डिया र चाइनाले गर्ने पनि त्यही नै होला जस्तो लाग्छ मलाई।
अब दुईटा छिमेकीहरूले अशान्ति हुन दिँदैनन्, शान्तिपूर्वक निकास निस्किन सक्छ, निस्किन्छ, निकाल्छन्, निकाल्नुपर्छ भन्ने कुरा तपाईँले भन्दै गर्दा त्यसका पछाडिको जोखिम पनि तपाईँले अघि देखाउनु भएको छ। यहाँ द्वन्द्व भयो भने के हुन्छ, सूक्ष्म हेर्दैछौँ भने के हो भन्ने कुराको अर्थ सन्दर्भ पनि तपाईँले राख्नुभयो। तर यो कुरामा दलहरू संवेदनशील भएको देखिँदैन। एक आपसमा निषेध र दाँत टोकाटोकमै विषय केन्द्रित हुने हो कि भन्ने देखिन्छ। हिजोको 15 गतेको आन्दोलनको दलहरूले गरेको समीक्षा, त्यस पछाडि गरेको निर्णय, राजाको राजधानी रद्द गर्नेदेखि सेवा सुविधा सुरक्षा हटाउनेसम्मका कुरा, जेल हाल्नुपर्ने, पक्राउ गर्नुपर्ने, एरेस्ट गर्नुपर्ने सम्मका दबावहरू, यी कुराहरू र बालेनको पत्र, यी सबै हेर्दा तपाईँले भने जस्तो शान्तिपूर्ण समाधानका निम्ति र अहिलेको देशको आवश्यकताका निम्ति दलहरू, जनप्रतिनिधिहरू संवेदनशील भएको सन्देश गएको छैन। यदि यो नहुने हो भने अब हुन्छ के त?
हेर्नुहोस्, त्यो कुरा तपाईँले सही भन्नुभयो। अघि मैले के भने भन्नुहुन्छ भने जबसम्म यी तीनजना हुन्जेलसम्म उनीहरूले देशको लागि यिनीहरूले निर्णय गर्दैनन्। हिजोको कङ्ग्रेसको थियो क्यारे होइन, हिजो राति कि अस्ति रातिको हो, त्यसमा यो आन्दोलन उठ्नुको कारण विषयमा कुनै छलफल भयो के? राजाले गर्दाखेरि यो उठेको हो, यिनीहरूको कुशासनले गरेर उठेको हो कि होइन, यिनीहरूले गरेको भ्रष्टाचारले उठेको हो कि होइन, त्यो 75 लाखको पैसा खाइदिएर उठेको हो कि होइन, त्यो विद्युतको चाहिँ लोड सेडिङ हुन्छ, अब यहाँ चाहिँ कुशासन हुन्छ र यहाँ चाहिँ हामीलाई चाहिँ के अरे एकदम डिक्टेटर जस्तो चाहिँ यहाँ शासन हुन्छ भन्ने डर त जनतालाई छ। त्यस विषयमा चाहिँ कुनै चिज गरे? आफूलाई बचाउनु बाहेक शेरबहादुरले कुनै निर्णय गराए? आफूलाई बचाउनु बाहेक प्रचण्डले कुनै निर्णय गराए? आफूलाई बचाउनु बाहेक कुनै चिज चाहिँ ओलीले गराए? तर उनीहरूको पार्टीभित्र पनि कुरा त उठिराखेको छ नि त। शङ्कर पोखरेलले चाहिँ यस विषयले परिवर्तन हुँदैन भन्ने कुरा त परिवर्तन चाहिँ जरुरी छ भन्ने हिसाबले त इन्डाइरेक्टली भनेको हो नि त। नभए परिवर्तन शब्द किन आउँथ्यो? भू राजनीतिको शब्द किन ईश्वर पोखरेलको मुखबाट आउँथ्यो? अहिले कङ्ग्रेसियाहरूले चाहिँ के अरे जनताको कुरा उठाउनुपर्छ, शेरबहादुरको विरोध गर्नुपर्छ भनेर किन चाहिँ एक खाले चाहिँ मेचीदेखि महाकालीसम्म कुदिराखेका छन्? यो सरकारको विरोध कङ्ग्रेसकै सांसदहरूले गरिराखेका छन् नि, कुरा त उठिराखेको छ। त्यसले अब शक्ति कहिले पाउँछ भनेदेखि अब जुन दिन यो आन्दोलन, अब तिनकुनेमा आन्दोलन गर्ने होइन युवाहरूले, अब गएर बालकोटमा चाहिँ, बालकोट पनि नभनौँ, बुढा नीलकण्ठमा शेरबहादुरलाई घेर्ने हो। शेरबहादुरले मान्दैनन्, गगन थापालाई घेर्ने हो, गगन थापालाई घेर्ने हो, प्रकाशमानलाई घेर्ने हो, निधिलाई घेर्ने हो, के अरे राम प्रकाश शरणलाई घेर्ने हो, यो खड्गालाई घेर्ने हो। कङ्ग्रेसका जसले जसले शेरबहादुरलाई समर्थन गर्छ तिनीहरूलाई घेरेर चाहिँ तिनीहरूलाई शेरबहादुरलाई छोड भन्ने हो। त्यस्तै एमालेकालाई घेरेर चाहिँ ओलीलाई छोड भन्न सक्नुपर्छ। एकपल्ट शेरबहादुरलाई हटाउन सक्यो भने यो निकासको एउटै उपाय छ, तपाईँ शेरबहादुरलाई हटाइदिनु भयो भनेर भने तपाईँले कपडाको एउटा धागो तान्नुभयो भनेर भने अरू धागो त तान्न सजिलो हुन्छ, पहिलो एउटा धागो निकाल्न गाह्रो पर्छ। त्यो हो यो सारा देश अस्तव्यस्त भएको शेरबहादुरको त्यो एउटा कुर्सी मोहले भएको हो। उसलाई त्यो कुर्सी बाहेक अर्को देखेको छैन। त्यसले नेपालको डेमोक्रेसी मात्रै होइन, नेपालको स्वाधीनता पनि जाला भन्ने मलाई पिर लागेको छ। इन्डियाले भन्ने कारण त्यो हो नि त। भोलि इन्डियन सेना चाहिँ सिक्युरिटी थ्रेटको बहानाले आइदियो। अहिले अलरेडी 50 लाख जति नेपालभरि इन्डियनहरू आएर बसेको छ, कालापानीमा निकाल्न सकेको छ। त्यो इन्डियन सेना आइदियो भनेर र त्यसलाई चाहिँ चाइनाले पनि समर्थन गरिदियो भनेदेखि नेपाल कहाँ रह्यो? नेपाल त सिक्किम भइगयो नि, भयो कि भएन? यो सबै दोष शेरबहादुरको त्यो एक थान कुर्सीको लोभ हो। यो आज उठेको यो कुशासन कङ्ग्रेसले मात्रै खुट्टा डह्रो टेकिदिएको भए ओलीले मनपरी गर्न पाउँथ्यो, प्रचण्डले मनपरी बोल्न पाउँथ्यो, यहाँ जनताको चाहिँ सम्पत्ति लुट्न पाउँथ्यो। थाहा थियो नि त शेरबहादुरलाई। तर के छ भने उनलाई फेरि छपल्ट मैले हुनैपर्छ प्राइम मिनिस्टर। के को लागि हुनुपर्ने हो? त्यो प्राइम मिनिस्टर भएर उनले आफ्ना प्रमाणहरू मेटाउन सक्छन् उनले गरेको कुकर्मको? अहिलेको त कुनै प्रमाण मेटिँदैन नि, सबै त डिजिटल छ नि। अहिले शेरबहादुरको कहाँ पैसा छ, के छ, कहाँ त सम्पत्ति छ, अहिले तपाईँ वेबसाइटमा जानुभयो भने भोलिदेखि निक्लिन सक्छ।
यिनीहरू जुन चिज हामीलाई झुक्याएर हामीलाई ठगेर चाहिँ आफू बाँच्छौँ भनेको छ भने यिनीहरूको माथि सेटेलाइट छ। यो जियो पोलिटिक्स भनेको सेटेलाइट हो, माथिबाट हेरिराखेको छ। उनीहरूको एक एक चिज सूक्ष्म भनेको चिज, उनीहरू के खाएका छन्, के लाएका छन्, कोसँग सुतेका छन्, कहाँ पैसा राखेका छन्, के व्यवहार गरेको छन्, त्यो सबै रेकर्डेड छ। शेरबहादुरजीलाई अहिले मेरो सल्लाह के हो भनेदेखि उहाँले नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गरिदिनु भयो भने त्यो जस्तो राष्ट्रहितमा अर्को चिज हुँदैन। राष्ट्र बच्ने त्यही नै एउटा उपाय छ, त्यो ओलीजीबाट हुँदैन। ओलीजी अब त्यो रोम जलेको सहर हुँदाखेरि त्यहाँको बादशाहले बाँसुरी बजाएको जस्तो हुन्छ, उहाँ परपीडक हुनुहुन्छ। प्रचण्ड र ओलीजी कम्युनिस्टहरू परपीडक हो, अर्कालाई दुःख दिएर आफू सुख लिने हो, नभए गरिब धनी भइसक्ने थियो नि। परपीडक मनस्थितिको शेरबहादुर पनि हो। शेरबहादुरलाई कसैले सम्झाओस्, यो डेमोक्रेसी बचाउनु छ मात्रै होइन, नेपाल बचाउनु छ, युवाहरूले चाहिँ बचाउनु छ, युवाहरूलाई ह्यान्डओभर गर्नुहोस्। र जुन दिन कङ्ग्रेसमा शेरबहादुरजीले नेतृत्व छोड्छ त्यो दिन नेपालको युवाले आफ्नो भविष्य सुरक्षित छ भनेर बुझे हुन्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।